फेरि अर्का गुन्डा नाइके राजु गोर्खाली 10 करोडको चेक बाउन्स मुद्दामा पक्राउ। गुन्डा नाइकेका रूपमा परिचित राजु गोर्खालीलाई 10 करोड रुपैयाँको चेक बाउन्स मुद्दामा पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले उनलाई भद्रकाली स्थित हिरासतमा ल्याएको छ। प्रहरीका अनुसार 2079 सालमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट नेपाली कंग्रेस तर्फबाट उम्मेदवारी सिफारिस पाएका गोर्खालीमाथि 10 करोड रुपैयाँको चेक बाउन्सको जाहेरी परेको थियो र त्यसैको आधारमा पक्राउ गरेको हो। हालसम्म पीडितको नाम प्रहरीले सार्वजनिक गरेको छैन भने गोर्खालीले उक्त ठूलो रकम कुन प्रयोजनका लागि लेनदेन गरेका थिए भन्ने विषय अनुसन्धानको विषय बनेको छ। उनीमाथि बैंकिङ कसुरको मुद्दा चलाउने प्रक्रिया जारी छ। राजु गोर्खालीले 2079 सालको प्रतिनिधि सभामा चुनावमा उम्मेदवारी सिफारिस त पाएका थिए, तर टिकट पाउन भने सफल भएका थिएनन्। उनको इतिहास पनि विवादास्पद छ। 2058 सालमा सुन्धारा स्थित बेबीलोन डिस्कोमा भएको हत्या प्रकरणमा उनी प्रत्यक्ष संलग्न थिए। उक्त प्रकरणमा तरबार प्रहार गरेर रोशन लिम्बूको हत्या गरेको प्रमाणित भई गोर्खालीले 10 वर्ष कैद पनि भुक्तान गरेका थिए। कारागारबाट छुटेपछि पनि उनी विभिन्न समयमा हात हतियार गुण्डागर्दी। कैलालीमा 4 दिनदेखि बेपत्ता आमा छोरी वनमा झुन्डिएको अवस्थामा मृत फेला। कैलाली जिल्लाको घोडाघोडी नगरपालिका 7 निवासी 21 वर्षीय आरती कुमार डगौरा र उनकी 10 महिनाकी छोरी अनुजा चौधरी 29 साउनदेखि घरबाट बेपत्ता थिए। परिवारका सदस्यहरूले प्रहरीमा निवेदन दिएर खोजीको पहल थालेका थिए। खोजीको क्रममा 1 भदौमा उनीहरू दुवैजना आफ्नै गाउँ नजिकै रहेको गौरीशङ्कर सामुदायिक वनमा मृत अवस्थामा फेला परेका छन्। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी रमेश दत्त अवस्थीका अनुसार आमा छोरी एउटै रुखमा झुन्डिएको अवस्थामा फेला परेका थिए, तर फरक फरक पासो प्रयोग गरेको थियो। उनीहरूको मृत्यु शङ्कास्पद भएकोले घटनालाई गम्भीर रूपमा लिएको छ र प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। मृतक आरती डगौरा आफ्ना श्रीमान, सासू र देवर देवरानीसँग घरमै बस्दै आएकी थिइन्। शव परीक्षणका लागि उनीहरूको शव टिकापुर अस्पतालमा राखिएको छ। घटनाको प्रकृति हेर्दा यसलाई आत्महत्या वा योजनाबद्ध हत्या भन्ने बारेमा अहिले नै केही निष्कर्ष निकालेको छैन, तर प्रहरीका अनुसार सबै कोणबाट अनुसन्धान थालिएको छ। यस घटनालाई